गाइजहरू नमस्ते, सन्चै हुनुहुन्छ? म पनि एकदम ठिकै छु। आज सहिद पार्कको विषयमा गाउँपालिका अध्यक्षसँग म कुरा गर्न गइरहेको छु र सहिद पार्कको बनाउनु उद्देश्य के छ र यसलाई भोलिका दिनमा कस्तो डिजाइनमा लग्दै हुनुहुन्छ। नमस्कार हजुर।
धन्यवाद, नमस्कार। म चौकुने गाउँपालिका अध्यक्ष खड्ग विक। यो सहिद पार्कको परिकल्पना कसरी गरिएको हो भने चौकुने गाउँपालिकामा राज्यको तर्फबाट नागरिक र माओवादी कार्यकर्ता गरी 14 जना मारिएका छन् र 1 जना बेपत्ता छ।
हजुर हजुर।
यसै गरी राज्यतर्फको विद्रोह द्वन्द्वको क्रममा राज्यतर्फका चाहिँ तपाईँको 5 जना मृत्यु भएको छ र 1 जना बेपत्ता भएको यहाँ रेकर्ड छ। यसो गर्दा सबै झन्डै 20 जना मान्छे चाहिँ अब एकजनाको रेकर्ड कायम हुन बाँकी रहेको भन्ने छ, जो मायाताल नजिकै सीमाका कार्कीजीको उहाँको चाहिँ पुरानो रेकर्डमा भेटिन्छ, अहिले भेटिएको छैन। त्यो बारेमा हामी छलफल गर्दैछौँ। झन्डै 21 जना भनौँ, उहाँहरू सबैको शालिग निर्माण गर्ने, यो गणतन्त्रमा उहाँहरू सबैको आत्मसम्मान, उहाँको परिवारको आत्मसम्मानको लागि र यो व्यवस्थाले उहाँहरूलाई चाहिँ सम्मान गर्नुपर्छ भनेर हामीले उहाँहरूको शालिग बनाउने भनेका छौँ र यसलाई सहिद पार्क नाम गरेर यसलाई घोषणा गरेका छौँ। भने त्यति मात्रै होइन, हामी यसलाई यहाँ सुविधा सम्पन्न चाहिँ तपाईँको सभा हल बनाउने, स्विमिङ पुल बनाउने, पिकनिक स्पोट बनाउने, चिडियाखाना बनाउने, जात जातिका वेशभूषाका चाहिँ तपाईँको के भन्छ सङ्ग्रहालय बनाउने लगायतका यसको बहुउद्देश्य चाहिँ तपाईँको यसले चाहिँ यो सहिद पार्कले उद्देश्य राखेको छ। पहिलो वर्ष हामीले शहीदको शालिग बनाउनलाई बेस तयार गरेका छौँ भने दोस्रो वर्ष यो वर्ष हामी शहीदको शालिग बनाउँदैछौँ, कति पैसाले पुग्छ त्यति एउटा शालिग बनाउँछौँ र अर्को वर्ष शालिग सम्पन्न गर्छौँ र त्यसको चाहिँ ट्रस्टहरू बनाउँछौँ। कर्णाली प्रदेश सरकारबाट हामीलाई केही सहयोग प्राप्त भएको छ। प्रदेशका माननीय बिन्दमान विष्ट र कर्णाली प्रदेशका माननीय उज्जवल दीर्घबहादुर राहुल उज्जवलले चाहिँ पर्यटन मन्त्री हुँदा उहाँले अलिकता सपोर्ट गर्नुभएको छ। त्यसबाट 15 लाख रुपियाँबाट केही आयोजनाहरू बनेका छन्, यहाँ केही हेर्ने लायक संरचना बनेको छ र हामी अब आगामी वर्षमा कम्तीमा यसलाई घेरबार गर्ने गरी योजना कसरी बनाउन सकिन्छ र यो यहाँको सुन्दरता मात्र होइन, यहाँ मानवीय आवश्यकता र मानवतासँग जोड त्यो सबै मान्छेहरूको जीविकोपार्जन र मान्छेको जीवनशैली दैनिकी अवस्था कस्तो थियो भन्ने कुराको लागि मान्छे अहिलेको विद्यार्थीहरूलाई बुझ्न सजिलो होस् भनेर पनि विभिन्न प्रजातिका चाहिँ तपाईँको जनावरहरू राख्ने, यसमा चाहिँ एउटा के छ भने त्यसलाई चिडियाखानाको रूपमा राख्ने र विभिन्न चाहिँ तपाईँको प्रक्रियाहरूका मान्छेका चाहिँ भाषा वेशभूषाहरूलाई पनि यो सङ्ग्रहालयमा स्थापना गर्ने गरी चिडियाखाना, सङ्ग्रहालय, त्यस पछाडि गएर स्विमिङ पुल, पिकनिक स्पोट लगायतका चाहिँ शालिगहरू, शहीदका शालिगहरू सबै स्थापना गर्ने गरी योजना निर्माण गरेका छौँ र हामी यसलाई चाहिँ अगाडि बढाउँदैछौँ र चौकुने गाउँपालिकाको वार्ड नम्बर 7 मा एउटा हेर्ने लायक संरचना बन्छ भन्ने हाम्रो विश्वास छ।
धेरै खुसी लाग्यो हजुरसँग भेट भएर आज। हजुरलाई केही अप्ठ्यारो र समस्या त कसै परेको छैन?
अहिलेसम्म त्यस्तो कुनै पनि अप्ठ्यारो छैन, सबैतिरबाट मलाई चाहिँ सहयोग भएको छ र त्यही सहयोगले नै म अगाडि बढिरहेको छु र यहाँको चाहिँ निर्माणमा, यहाँको दिगो बनाउनको लागि, यहाँको कामलाई व्यवस्थित गर्नको लागि मलाई चाहिँ सपोर्ट भएको छ।
Thank you so much, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।